सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। प्लास्टिक पोलिथिनले वातावरणमा नकारात्मक असर पार्ने गरेको दृष्टिगत गर्दै त्यसको विकल्पको रूपमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा पहिलो बायो प्लास्टिक उद्योग सञ्चालनमा ल्याएको छ। सो उद्योगको जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले उद्घाटन गरेका छन्। उद्घाटन गर्दै मेयर शाहले वातावरण प्रदूषण कम गर्न यस उद्योगबाट उत्पादन हुने जैविक पदार्थबाट उत्पादन हुने प्लास्टिकका झोलाले ठूलो भूमिका निर्वाह गर्ने बताए। उनले अन्य प्लास्टिकको झोलाको तुलनामा यस उद्योगबाट उत्पादन हुने झोला खुल्ला ठाउँमा राख्दा वा प्रयोग गरेर पनि अथवा भुइँसँग सम्पर्कमा आएपछि स्वतः 90 दिनमा डिकम्पोज हुनुले फोहोर तथा प्रदूषण नियन्त्रण हुने बताए। उद्योगका सञ्चालक लक्ष्मी महासेठले यस उद्योगबाट उत्पादन हुने प्लास्टिकका झोला जलाउँदा तुरुन्त खरानी बन्ने भएकोले यसले वातावरणमा कुनै असर नपार्ने जानकारी दिए। दैनिक 800 किलो झोला उत्पादन गर्न सक्ने क्षमता भए पनि हाल उद्योगबाट 500 किलो झोला मात्र उत्पादन गरिने उद्योगका इन्जिनियर राजीव झाले जानकारी दिए। सुनको भाव आज पनि बढेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज प्रति तोला 200 रुपैयाँले बढेर 2,59,000 रुपैयाँ पुगेको छ। सोमबार मङ्सिर 29 2,58,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदी तोलामा 15 रुपैयाँले बढेर 3,885 कायम भएको छ। अघिल्लो दिन 870 रुपैयाँमा कारोबार भएको थियो। दर्शकवृन्द धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मालामाल हे मालामाल वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइ सँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।